हामीले यहाँ चिन्ता बसिरहेछौँ। आज रातभरि चिन्ता बसेर भोलि हवा बहाउनु सप्तकोशी जानुपर्ने। यतापट्टि चाहिँ खाना खानको लागि, आराम गर्नको लागि टेन्ट टाँगिएको छ। यतापट्टि चाहिँ किचन, आमा खालहरूले टपरी गाँसिराख्नु भएको छ। यहाँ खाना बसाउन आँटिएको छ। यतापट्टि हाम्रो काका दाजुहरू चाहिँ नाउ किस्ती बनाउनु हुँदैछ सप्तकोशी तर्नको लागि। ल यतापट्टि चाहिँ हिसाब किताब हुँदैछ। कृष्ण काका, किशोर भाइ र उत्तर काका।
चिसो समेतको।
हाम्रो खिम्दुङहरूको हवा बहाउनको लागि सबै हामी खिम्दुङ परिवार, सबै खिम्दुङ परिवार हो।
किन्नु होला हौ।
हाम्रो काका जितेन काका ठिक हो, एकदम एक्टिभ।
Nganga titua kaka kiki auko. Diwa malle pa malle chamalle nihi oko diwa dung pa dung kayunga tao nihi oko. Aidengkan ka toksa tongin ka buwa tongin ka ki tongyang sa jara. Oda taya tongsa oda nirong tongsa oko. Diwa malle pa malle oko sanawari la bari muyan ka iba oko sawa hon ma ayu pia dong ne khare khana sasu hawa khaba hawa khana nirong hawa taya hoya हवा खाना ओदाले पिया दोङसा।
मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट तथा खिम्दुङ कल्याणकारी समाज केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक यहाँहरूप्रति आभार व्यक्त गर्दछु। र हामीले निकै समयमा अगाडिदेखि यसरी एकजुट बनाउने र यो हाम्रो सङ्कल्प गर्ने हामीले सोच बनाएका थियौँ र आज यो अवसर सबैको तपाईँ हाम्रो चाहिँ अब एउटा सहकार्य, सबैको चाहिँ अब एउटा सहमतिले हामी सफल हुँदैछौँ। र यहाँ कतिपय तपाईँ हामी अब कोही हामी इलामबाट छौँ, कोही हामी पाँचथरबाट छौँ, कोही हामी अब भोजपुरबाट, धनकुटाबाट, सुनसरीबाट, झापाबाट, मोरङबाट र भोजपुरबाट, उदयपुरबाट, त्यस्तै खोटाङबाट, काठमाडौँबाट चाहिँ प्रतिनिधि आउनुभएको छ। प्रत्येक जिल्लाबाट यहाँ प्रतिनिधिहरू आइसक्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा यो हाम्रो के हो भन्दाखेरि विगतमा हामीले जे जे कर्महरू गऱ्यौँ, जसो जसो गऱ्यौँ, के के गऱ्यौँ होला होइन। कोही बेला अब ततममा पनि भयो होला, कोही कोही बेला यसो मुन्टामुन्टी पनि भयो होला, कोही कोही बेला चाहिँ एक दुई घुसी पनि हानाहान भयो होला, हाम्रो कसैले गाली गलौज पनि गराएको होला, कोही बेला चाहिँ यसो झुक्कलमा लाग्दाखेरि टाउको फुटेर यसो रगत पनि झऱ्यो होला।
यसका दोषहरू चाहिँ आजको मितिबाट सबै सङ्कल्प होस्, तपाईँ हाम्रो सबै चाहिँ अब ती दोषहरू मेटेर जाओस् भनेर तपाईँ हामीले यत्रो दाजुभाइहरू जुटेका छौँ होइन। यहाँहरू हामी त यहीँको स्थानीय भइहाल्यौँ भन्दा पनि यहीँ बसोबास स्थानीय त हाम्रो आफ्नो खोटाङतिर कसै कसै बस्यौँ, कहाँ कहाँ छौँ, तर पनि हामी लामो समयदेखि धरानमा बसेको कारणले गर्दाखेरि हामीलाई त कष्ट छैन। तर पनि विभिन्न जिल्लाबाट आउनुहुने हाम्रा आदरणीय बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरूलाई जुन कष्ट सहेर आउनुभयो, यहाँहरूप्रति हामी केन्द्रीय कमिटी सुनसरी जिल्लादेखि लिएर झापा, मोरङ, उदयपुर सबै चाहिँ हामी यहाँहरूप्रति आभार प्रकट गर्दछौँ। र अब हामी कहाँ कहाँबाट आयौँ, कता कताबाट आयौँ भनेर विषयमा चाहिँ अब यहाँ हाम्रो परिचयमा कार्यक्रम हुनेछ। र हामी यहाँ आदरणीय हाम्रा अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले म सरस्वती परिचय गराउँछु। त्यसपछि क्रमैसँग यहाँहरूले कुन कुन जिल्लाबाट आउनुभयो, कहाँ कहाँबाट आउनुभयो र मैले यहाँ जुन करिब करिब सबैसँग मेरो साइनो छ है, उहाँहरूसँग भनेपछि हाम्रो साइनो के पर्दछ भने तपाईँहरूले चाहिँ आफैले त्यो महसुस गर्नुहोला। उहाँ हाम्रो आदरणीय काका हुनुहुन्छ, सबैभन्दा ज्येष्ठ हुनुहुन्छ उहाँ खोटाङबाट हुनुहुन्छ। उहाँ हाम्रो आदरणीय हाम्रो पदमबहादुर खिम्दुङजी हुनुहुन्छ, उहाँ खोटाङबाट हुनुहुन्छ। उहाँ चाहिँ अब हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँ चाहिँ अब के भयो दाजु के भयो ए राजेन्द्र, उहाँको पनि चाहिँ अब जन्मथलो खोटाङ नै हो, तर उहाँ भोजपुरदेखि अहिले झापा बसोबास हुनुहुन्छ।
माई
उहाँ हाम्रो आदरणीय काका हुनुहुन्छ, उहाँ खोटाङबाट हुनुहुन्छ। उहाँ हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँ चाहिँ यहाँ विष्णु पादुका धरान, विष्णु पादुका 20 नम्बर वडा विष्णु पादुकाबाट हुनुहुन्छ। उहाँ हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँ खोटाङबाट हुनुहुन्छ। उहाँ हाम्रो आदरणीय दाई पनि खोटाङकै हुनुहुन्छ। अब उहाँ दाजुको नाम के भयो? मानदान। उहाँ हाम्रो काकाको नाम रञ्जन कुमार खिम्दुङ। उहाँ हाम्रो बिर्खबहादुर खिम्दुङजी हुनुहुन्छ हाम्रो आदरणीय दाई। उहाँ हाम्रो सुभाष, हाम्रो जुन यो घर धनी उहाँ हुनुहुन्छ है, घर धनी उहाँ हुनुहुन्छ। हामीले जग्गादाता उहाँ हुनुहुन्छ, हाम्रो पदमबहादुर खिम्दुङजी हुनुहुन्छ।
जग्गादाता उता।
उहाँले यो जग्गा 10 धुर उहाँले निःशुल्क दान दातव्य रूपमा उहाँले दिनुभएको छ। र उहाँ धनको मात्रै होइन, उहाँ मनको पनि विशाल उहाँ चाहिँ धनी हुनुहुन्छ, मनको पनि। उहाँले हाम्रो केन्द्रीय कार्य समिति भवन बन्नको लागि लगभग 70 लाख बराबरको चाहिँ हामीलाई उहाँको रत्नचोकमा उहाँले जग्गा दिनुभएको छ, उहाँ पनि दान दिनुभएको छ। होइन, यो सार्वजनिक गर्नुपर्छ दाजु, सार्वजनिक गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँ धनको पनि, मनको पनि, धनको पनि सबै उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यता हाम्रो सुभाष हाम्रो दाजुको घर उहाँले हामीले सबै यो दर दाजुभाइले हामीले साथ सहयोग सबैले तपाईँ हामी जुट्यौँ, सम्पूर्ण दर दाजुभाइले जुटेर चाहिँ यो हाम्रो चुल्हा घर हामी निर्माण गरिदिएका छौँ हाम्रो दाजुभाइ। र अब यो घर अझै पुरा हुनु बाँकी छ, केही कामहरू अझै बाँकी छ र उहाँले हामीले औपचारिक रूपमा हस्तान्तरण गर्नु बाँकी नै छ। हामी उहाँलाई औपचारिक रूपमा हस्तान्तरण गर्दाखेरि यस्तै किसिमको प्रोग्राम राखेर, कार्यक्रम राखेर अनि मात्रै हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ। उहाँलाई हामीले यहाँ केही कामहरू अझै बाँकी छ गर्नु, हामीले काम छ, जस्तै पेन्टिङहरू बाँकी छ, यहाँ अन्य अन्य यहाँ यो जुन झ्यालहरूको त्यो बोर्डहरू हाल्नु बाँकी छ, त्यसपछि अनि यतातिर पर्दाहरू हाल्नु बाँकी छ, यहाँ किचन अब के विभिन्न अरू पनि हामीले सोचेका छौँ। त्यसै पूर्ण रूपमा भएपछि मात्रै उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। र यता हाम्रो काकी हुनुहुन्छ, उहाँ हाम्रो धर्मसु काकाको उहाँको धर्मपत्नी हुनुहुन्छ। र उहाँ हाम्रो भाउजू हुनुहुन्छ, खोटाङबाट हुनुहुन्छ उहाँ पनि। र उहाँ हाम्रो भाउजू चाहिँ अब उहाँ हाम्रो धामी सुभाष धामीको उहाँको धर्मपत्नी हुनुहुन्छ। म उत्तरमान खिम्दुङ होइन, मेरो जन्मस्थान खोटाङ र हाल बसाइ धरान। यताबाट हाम्रो देवेन्द्र गुरुजीबाट सुरु गरौँ ल आफ्नो परिचय।
यतैबाट ल सबैलाई नमस्कार। देवेन्द्र खिम्दुङ, खोटाङ गाउँपालिका, खोटाङ।
बलराम भने पनि मै हो, प्रेम कुमार भने पनि मै हो। उदयपुर जिल्ला, पहिलेको जन्मस्थल मेरो खोटाङ वाप्लुखा, वडा 7 थियो, सुम्लिखा हो।
सायद तपाईँहरू सबैले चिन्नुभएको होला, मेरो जन्मस्थल भनेको खोटाङ हो। हाल उदयपुरमा बसोबास छ, 6 नम्बर वडा नगरपालिका, चौरङ्गी नगरपालिका 6मा छ।
उहाँ चाहिँ बेलायत बस्नुहुन्छ है, उहाँ 2 महिनाको छुट्टी लिएर आउनुभएको।
मेरो जन्मस्थल चाहिँ सावा सुम्लिखा हो। पहिला वार्ड नम्बर 7 थियो, अहिले 2 छ। अनि म 62 सालमा त तपाईँको बेलटारमा झरेर अहिले चौडाण्डीगढी नगरपालिकामा मेरो बसोबासो छ।
नमस्कार। मेरो जन्मस्थल भनेको सावा कटहरे निगाले वार्ड नम्बर 5। तर पछि आएर म लिकुवा पोखरी वडा नम्बर 1 नारो गाउँमा बसोबास गर्दै आएपछि त्यहाँदेखि 2060 सालदेखि चाहिँ म उदयपुर गाविस अहिले बेलाका नगरपालिका 4 मा छु।
सेवा नमस्कार। मेरो नाम चाहिँ राजकुमार खिम्दुङ। मेरो जन्म चाहिँ भोजपुर झिनावाको, अहिले स्थायी बसोबास चाहिँ इटाई 2 सालदेखि।
उहाँ चाहिँ हाम्रो बुहारी हुनुहुन्छ, उहाँ सबिन खिम्दुङको श्रीमती हुनुहुन्छ। उहाँको बसाइ बिर्तामोड संसारी होइन। उहाँ छोरीको नाम चाहिँ सीता राई, उहाँ अविवाहित, तपाईँ हामी समान है, उहाँ चाहिँ अविवाहित, हामी समान हुनुहुन्छ।
नमस्कार, म सबैजनालाई साइनो अनुसार सेवा। म राजबहादुर खिम्दुङको श्रीमती, भोजपुर नाकाम, हाम्रो पुर्ख्यौली घर चाहिँ अहिले भोटेपुर वार्ड नम्बर।
केन्द्रीय अध्यक्ष भएपछि केन्द्र त उहै पर्यो नि त।
होइन, मेरो जन्मस्थल चाहिँ खोटाङ बाख्राकोट गाविस वार्ड नम्बर चाहिँ कति छ अहिले थाहा छैन, पहिला 6 नम्बर थियो, खोट्याङ 2 हो, खोट्याङ 2।
दुई, अहिले खोट्याङ 2, खोट्याङ 2।
अहिले हाल चाहिँ मेरो बसाइ धरान।
नाम के भयो?
कमला।
कमला। उहाँ हाम्रो चेली, विवाहित हाम्रो छोरी।
नमस्ते सबैजनालाई साइन अनुसारको। मेरो चाहिँ नाकामै हो, म ललित जङको श्रीमती हो। अनि मेरो नाम परिता हो, ललित जङको श्रीमती।
त्यहाँको टिमहरू उठेन?
नमस्ते सबैजनालाई।
उठाउँ त।
म चाहिँ खोटाङ जिल्ला खोट्याङ गाउँपालिका पूर्णध्वज खिम्दुङको नाति, मस्तबहादुर खिम्दुङको छोरा, बालकुमार खिम्दुङको धर्मपत्नी।
त्यहाँ भन्नु त उत्तर मान्ने भन्दैछ, भन्नु त।
मेरो हालको बसाइ अस्थायी बसोबास चाहिँ तररा। म चाहिँ कमला खिम्दुङ। मेरो साइनोमा उत्तममान खिम्दुङ चाहिँ मेरो जेठा छोरा।
झाराचीलाई सेवा। हाम्रो पुर्खाहरू चाहिँ यता भोजपुरदेखि खोटाङ, खोटाङदेखि पाँच थर शिकार खेल्दै पुगेछन् होइन। त्यो हुँदा चाहिँ अब म पाँच थरमा जन्मेँ, हुर्केँ। आज हाम्रो दाजुले गर्दा सबै हामी तपाईँ दाजुभाइसँग भेट्ने मौका पाएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँ त प्यारो मेरो भतिज, साह्रै राम्रो मान्छे, उहाँले गर्दा तपाईँहरू त्यस्तो भेट्दा एकदम खुसी छ। हाम्रो पाँच थरमा पनि खिम्दुङहरू लगभग लगभग 32-33 घर छौँ, तर हामी अझै फुट्ने त्यहाँ छुट्ने दाजुभाइ एकै 4 भाइ 5 भाइ 3 भाइ एकै घरमा छौँ। हामी छुट्ने क्रममा चाहिँ 50-60 घरै हुने रहेछौँ। तर यस्तो धेरै विशाल यसरी चाहिँ भेटेर यस्तो कार्यक्रम गरेको थिएन। एकदम खुसी छु म यसरी चाहिँ हाम्रो दाजुभाइहरू भेट्दा खिम्दुङ भन्दा पनि गर्व लाग्छ क्या, यति धेरै रहेछ दाजुभाइहरू। अस्ति बिहेमा आउँदाखेरि अझै खुसी लागेको थियो।
सबैजना दक्ष बुवा दियादी माथि दाजुभाइ सबैजना धरानी सेवा। नाम चाहिँ गङ्गा खिम्दुङ दाई, अनि खिम चाहिँ पाँचथर जिल्ला गाविस उत्तरमान बाङ्गा अनि सबै सम्पर्क भए बाङ्गाले नै गर्नुभयो कि उनका छोरा बाङ्गा सबैजना धारा
झारादा सेवा। म आशिकराम खिम्दुङ, मेरो जन्मस्थान खोट्याङ 2 वापुखा सुम्लिखा, अहिले हालमा धरान 12।
सबैजनालाई मेरो सेवा नमस्कार। मेरो चाहिँ भोजपुर, मेरो माइत चाहिँ भोजपुर 3 हो। अनि म चाहिँ बुहारी परेँ, हजुरहरूको सबै खिम्दुङहरूको बुहारी, म सबैलाई सेवा। मेरो श्रीमानको नाम चाहिँ सूर्यबहादुर राई, उहाँको जन्मस्थान भनौँ खोटाङ ए भोजपुर हो।
पाङ्चा
अहिले चाहिँ बसोबास यता हामी तररा 19 नम्बरमा बस्छौँ।
साइनो अनुसारको उनको पहिला खेम चाहिँ खोटाङ सावा खोटाङ गाउँ खोट्याङ गाउँ पालिका सावा 2, अनि ओदा चाहिँ धरान 18 रत्नाचल। म चाहिँ श्रीप्रसाद खिम्दुङ है त।
नाम चाहिँ सबैलाई मिन कुमार राई हो। अहिले चाहिँ धरान 15मा बस्छु।
सम्पूर्ण यहाँ उपस्थितलाई सेवा। मेरो नाम चाहिँ उदय खिम्दुङ राई, मेरो घर चाहिँ धरान 11।
सम्पूर्ण सानो अनुसार मेरो नमस्कार। मेरो नाम गोपाल राई हो, सुनसरी।
राई खिम्दुङ राई हो कि अरू नै हो?
खिम्दुङ राई।
खिम्दुङ राई।
मेरो नाम बालक खिम्दुङ, मेरो जन्मस्थल खोटाङ जिल्ला खोट्याङ 2। अहिले हाल म बस्छु धरान 13मा।
नमस्कार, म गोकुलमान राई। मेरो पनि पुर्खौली त खोटाङ।
खिम्दुङ राई कि अर्कै राई हो?
खिम्दुङ राई। पुर्खौली खोटाङ नै हो। हाल म चाहिँ बराल क्षेत्र नगरपालिका वार्ड नम्बर 7।
राई मात्रै खिम्दुङ पनि हो।
नमस्कार। म भन्दा पनि मेरो बाजे बमबहादुर राईको साइलो छोरा हरिकुमार राईको साइलै छोरा म विक्रम खिम्दुङ राई है। मेरो हाल अहिले बसोबास चाहिँ चौरण्डीगढी वार्ड नम्बर 6। हस्, धन्यवाद।
सबैलाई मेरो सेवा नमस्ते। मेरो नाम चाहिँ कृष्ण खिम्दुङ राई। मेरो पुर्खौली घर चाहिँ खोट्याङ गाउँपालिका वडा नम्बर 3 मुहिताङ पर्छ र अहिले चाहिँ म दमक 5 नम्बरमा झापामा बस्छु।
मन कुमार खिम्दुङ राई हो। जन्मस्थल चाहिँ कटारे हो। अहिले हालमा चाहिँ उलारी 4मा बस्छु।
सबैजनालाई नमस्कार। राजन खिम्दुङ, धरान 20 विष्णु पादुका।
नमस्कार, मेरो जन्मस्थान खोटाङ, हाल चाहिँ धरान 11। मेरो शुभ नाम चाहिँ टङ्क खिम्दुङ।
उनको चाहिँ जन्मस्थल पहिला उनका सुम्लिखा याङमा ठाउँ भने खोट्याङ, अहिले चाहिँ एउटा युङ्गाङका धरान 11 मङ्गलबारी हो नै। उनङ चाहिँ मिम प्रसाद खिम्दुङ। ल है।
दक्षाहरूलाई मेरो सेवा। म चाहिँ सुधराज खिम्दुङ राई हो। म अहिले इटरी 2 शान्तिनगरमा बसोबास गर्छु।
नमस्कार, मेरो नाम गजेन्द्र खिम्दुङ राई। मेरो जन्मस्थल चाहिँ भोजपुर बाँसखोरा हो र अहिले हाल चाहिँ धरान 11मा बस्छु।
सेवा नमस्कार सबैलाई। मेरो नाम चाहिँ राजबहादुर खिम्दुङ राई। पहिला भोजपुर हेनाउँछ, वार्ड नम्बर 9 मार्तम सानो, अहिले चाहिँ धरान 8 सभागिरीमा हस्, धन्यवाद।
मेरो नमस्कार, मेरो नाम भीमबहादुर खिम्दुङ, विष्णुपादुका, धरान 3 सुनसरी।
सेवा, मेरो चाहिँ शङ्कर खिम्दुङ राई, भोजपुर रिन्ची, हाल चाहिँ सुनसरी चन्द्रा।
सेवा सबैजनालाई। मेरो चाहिँ सुमन खिम्दुङ हो। मेरो जन्मस्थान चाहिँ सावा कटरे बागमाई 5 पर्छ पहिले, अहिले खोटाङ, अहिले हाल चाहिँ 15 धरान।
सबैलाई दाजुभाइहरूलाई, दर्शकवासीलाई, मेरो घर चाहिँ जन्मस्थल चाहिँ खोटाङ हो, मुखिताङ, अहिले बसाइ चाहिँ चतरा हो।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ वासुदेव खिम्दुङ हो। म चाहिँ दुबईबाट र मेरो यहाँ उत्तरमान काका पर्छ।
उहाँको जन्म पुर्खाहरूको जन्मस्थल हो खोटाङ।
म धीरेन खिम्दुङ, म लेटाङबाट हो। मेरो जन्मस्थल चाहिँ खोटाङ।
खोटाङ।
सबैमा नमस्कार, म चाहिँ भरत खिम्दुङ, ठेगाना चाहिँ झापा हो, तर हालमा चाहिँ अब विशेष गरी यहाँ यसै घरमा अब सरिँदैछ।
उहाँ हाम्रो घरधनीको छोरा।
मेरो नाम चाहिँ बाबुराम खिम्दुङ हो। म चाहिँ धरान
पुर्खौली खोटाङ।
सम्पूर्णमा सेवा। म चाहिँ विशाल चामलिङ राई। मेरो घर चाहिँ अहिले हाल धरान 11। मेरो जन्मस्थान खोटाङ देउराली। म चाहिँ हजुर खिम्दुङहरूकै भान्जा चेला, झोलीको देउता भनौँ न।
सम्पूर्ण मेरो के अरे नमस्कार सबैलाई, मैले मान्नुपर्ने। मेरो नाम चाहिँ निर्मला राई हो, विष्णु खिम्दुङको श्रीमती हो म चाहिँ।
ठेगाना?
बेलबारी छ, गोराबाग खोडा आएको म चाहिँ।
सबै मेरो दाजुभाइहरू सबैलाई मेरो नमस्कार।
मेरो नाम विष्णु खिम्दुङ। मेरो पहाड घर भनेको चाहिँ मेरो बाउ बाजे जन्म सबै चाहिँ मेरो सुम्लिखा हुनुहुँदो रहेछ। म तर यतै जन्म लिएँ, यतैतिर बसोबास मेरो भयो। अहिले बेलबारी छ मोरङमा छु।
सबैमा साइनो अनुसारको मेरो सेवा। मेरो नाम एमकला राई, मेरो घर मुखिताङ, मेरो ससुराको नाम इसान बहादुर राई, मेरो श्रीमानको नाम हेमकुमार राई। अहिले हाल बसोबास तरहरा इटहरी 19मा बस्छौँ।
सेवा गर्छु। मेरो घर चाहिँ भोजपुर जिल्ला नगरपालिका 1 ठुलो नाकाम हो। अहिले हाल म धरान 15मा बस्छु। ललितजङ खिम्दुङ बान्तावाला खिम्दुङ बान्तावाला।
आफ्नो साइनो अनुसार सबैलाई नमस्कार मेरो तर्फबाट। मेरो नाम चाहिँ रामकुमार राई हो। मेरो रामकुमार खिम्दुङ हो। मेरो पुरानो पुर्खौली चाहिँ नाकाम, अहिले हालको बसोबास धरान 11।
मेरो नाम चाहिँ धनकुमारी खिम्दुङ राई हो। मेरो जन्मस्थल भनेको खोटाङ सुम्लिखा। मेरो घर चाहिँ कटुन्जे सुच्चा राई हो, फेरि उता परिवार भयो। अनि हाल बसोबासो चाहिँ मेरो इटहरी 19 तरहरा।
सबैलाई नमस्कार। म चाहिँ कुमारी खिम्दुङ हो।
जन्मस्थान
अहिले चाहिँ
उहाँ हाम्रो नातिनी, मेरो साइनोमा नातिनी पर्नुहुन्छ। उहाँ पनि सुच्चाल भन्ने कटुन्जेमा बिहा गर्नुभएको, ज्वाइँ चेला सुच्चाल हुनु र अहिले तरहरा बसोबास। उता भित्रको मान्छेहरू बोलाउँछ, भित्रको मान्छेहरू।
राई हो, म अहिले मेरो बसोबास इटहरीमा म बस्छु। उहाँ दाजु हुनुहुन्छ मेरो।
उहाँ हाम्रो चेली पनि विवाहित हाम्रो चेली हो।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ केशरबहादुर खिम्दुङ, इलाम जिल्ला कमिटी अध्यक्ष।
नमस्कार, म मनु खिम्दुङ, बसाइ चाहिँ मेरो शिवधारा धरान 13।
सबैजनालाई नमस्ते छ र म चाहिँ कुबेर खिम्दुङ, इलाम नगरपालिका 3 पुवा मजुवा र जिल्ला समितिको म कोषाध्यक्षमा छु।
उहाँ हरराज खिम्दुङ हुनुहुन्छ। उहाँको जन्म थलो खोटाङ, अहिले हाल उर्लाबारी झापा बसोबास।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रबिन खिम्दुङ हो। मेरो जन्मस्थान चाहिँ खोट्याङ, हालको खोट्याङ गाउँपालिका वार्ड नम्बर 2 सुम्लिखामा पर्छ। अहिले हाल चाहिँ म यहीँ धरान 6 पानबारीमा बसोबास गर्छु।
खोट्याङ गाउँपालिका 2 वाप्लुखा सुम्लिखा। अहिले चाहिँ मेरो यहाँ
सबैजना यता पो
सबैलाई
नमस्कार।
मेरो हाल पुर्खौली जन्मस्थल चाहिँ खोट्याङ गाउँपालिका वाप्लुखा 2 अरे पहिला 4 थियो। अहिले मेरो नाम चाहिँ निर्मला राई, अनि अहिलेको हाल बसोबास उदयपुर बसा।
मलाई सेवा ढोक्छ मेरो तर्फबाट। म चाहिँ हाउरेपा पनि भन्नुहुन्थ्यो, अनि डाँडा घरे पनि भन्नुहुन्थ्यो। उहाँको बुहारी हो, अन्तरी बुहारी, बसोबासो इलाम 5 बुकुवा।
सबैजनामा नमस्कार। मेरो नाम चाहिँ देवी राई चामलिङ, अहिले चाहिँ खिम्दुङको बुहारी।
खिम्दुङ भन्नु।
हजुर, देवी खिम्दुङ। पहिलेको बसोबास चाहिँ सावा सुम्लिखा, हाल चाहिँ धरान 15मा बस्छु।
मेरो नाम चाहिँ विष्णु खिम्दुङ, पहिलेको चाहिँ सावा कान्दाखा, हाल चाहिँ धरान 16।
बाजे बजू, काका काकी, देवा देवा, भाइ बुहारी अथवा छोरी चेलीहरू जति पनि हुनुहुन्छ, म चाहिँ माङतेला सुखवीर खिम्दुङको नाति, बमबहादुर खिम्दुङको छोरा कालुमान खिम्दुङ हो। मेरो जन्मस्थल खोट्याङ नगर गाउँपालिका वार्ड नम्बर 3 मा भएको। अहिले स्थायी बसोबासो चाहिँ उदयपुर जिल्ला लालबजार वडा नम्बर 4 मा स्थायी बसोबास गरिरहेको छु।
आज वैशाख 22 गते सोमबारको दिन हामी चाहिँ सप्तकोशीमा आएको छौँ। हवा बहाउनु हाम्रो खिमदुङ्गेहरूको सबैजना हाम्रो वंशहरू भेला भएको छौँ यहाँ। अलिकति माथिल्लोपट्टि यहाँ जहाज बोर्डको स्टेसन छ, यात्रु ओह्राल्ने झर्ने। योभन्दा अलिकति माथि सप्तकोशीको पुल अनि यहाँ माथि अलिक बाटो छ, मूल बाटो। यहाँ पूजापाठ चलिरहेको छ हाम्रो। अब यो पूजा गरिसकेर हामी चढाउनु पर्नेछ अक्षता, फुल, पाती, भेटीहरू। हाम्रो मुलघरे माईला है हजुर म चाहिँ। अनि आउने क्रम जारी नै छ हाम्रो वंश दाजुभाइहरूको। हामी यसरी बसेका छौँ पाखैभरि, बगरै त नभनौँ पाखा नै होला। यसरी बसिरहेका छौँ। यता तयारी हुँदैछ सप्तकोशीको किनारमा पूजाको तयारी। ल धमाधम हाम्रो हवा आउने कार्यक्रम हुँदैछ। अहिले चाहिँ परिवारको नाममा सबैजनाले चढाइराख्नु भएको छ भेटी अनि फुल अनि संसालुवा। ल भइगयो त, अब सकिगयो। अक्षता, पाटी, भेटी सबै चढाउनु हुँदैछ हाम्रो वंशज्यूहरूले। हामी चढाइसकेकोहरू चाहिँ यतातिर आएको छौँ। यता आएर हामी पार्किङमा छौँ।
खै तपाईँहरूलाई मात्रै अब चिन्छु, अरू त कसैलाई चिन्दिनँ, आफ्नो दाजुभाइ।
होइन, अब सबैले भेट भएर चिनाजाना गर्नुपर्छ नि। अब पर जानुपर्छ, अब त्यहाँ फेरि हुन्छ हाम्रो।
हुन्छ, आज यो तपाईँले नै चिनाउनु।
ल यता हाम्रो कञ्चन बुहारी चाहिँ सायद सम्भवतः खिम्दुङ परिवारकै सबभन्दा हाइएस्ट
मलाई सेवा चाहिँ दाजु।
बिगेस्ट उयो होला वेटमा चाहिँ कति केजी हुनुहुन्छ बुहारी हजुर?
दाजु त्यहाँनिर भिडियो गर्दै नगर्नु, परेर गफ गर्नु।
बुहारी, बुहारी कति केजी हुनुहुन्छ हजुर?
हजुर दाजु उयो के अरे केजी त अब त्यहाँ जोख्नुपर्छ
जोख्नु भएकै छैन? मेसिनै फेरि बिग्रिन्छ होला।
सुन्यो हौ दाजु। दाजु अब पुग्नु पर्ला जस्तो छ।
खिमदुङ्गे छोरी चेलीहरू टिका लगाइदिनु हुँदैछ हाम्रो
अहिले टिका लाउने सबैजना दसैँमा आउनु पऱ्यो नि त होइन? दसैँमा
काकाले।
अन्त दसैँमा त आउनु पऱ्यो नि।
कुनै पनि शुभ काम गर्दाखेरि हाम्रो छोरी चेलीहरूलाई, ज्वाइँ चेलाहरूलाई सम्झिनु पर्ने रहेछ। त्यही भएर हाम्रो पनि छोरी चेलीहरूलाई टिका लाएर दक्षिणा देखाउनुहोस् त, यहाँ कति पाउनुभयो? दक्षिणा देखाउनुहोस् त, कति पाउनुभयो? हात्ती हात्ती दक्षिणा।
आइहाल्छौँ नि हामी के।
भान्जाले कम्ती मजाले हेर्नु हुँदै छैन उकालो लागेर।
खै रूपा बहिनीको त छैन त नि।
रूपा बहिनीहरू भर्खर आउँदै
ए लाइनमा बस्यौँ है छोरी चेलीहरू, उम्किएला फेरि हात्ती।
दाजुले पनि आशीर्वाद दिनुहोस् है। हजुर
ईशानलाई
सधैँ भेटिराख्नु माइतीको। पैसा
अब लाउरेनी त हुनुभयो, सुबदारनी, लप्तानी, कप्तानी,
जमदारनी।
50K।
50K।
Sumitra फुपू पनि जापानदेखि यहाँ हात्ती थाप्न आइपुग्नु भएछ।
जम्मै दुःख जति आज बगेर गयो, अनि सुख सुख आजदेखि आशीर्वाद पनि पाइयो।
50,000।
हरिण होइन।
50,000। 50K फुपूहरूले 50 50K माइतीहरूको तर्फबाट।
दक्षिणा पनि पाइयो।
हजुर
अनि दुःख सुखहरू सबै पापहरू दुःख मात्रै पापहरू सबै बगाइयो, सुखै सुख आओस्।
भयो। सरापे पनि बगाई पठाइयो फुपू। हजुर नलाग्ने भयो। हजुर कडा कडा खिम्दुङ्गे छोरी चेलीहरू को चाहिँ कमी छ र? ल है। ए हाम्रो ओ इन्दिरा दिदी पनि हुनुहुन्थ्यो त। ए बिहे गरेको मात्रै, बिहे गरेको मात्रै पर्यो है। ल बिहे नगरेको त हामी दाजुभाइ छौँ सर। छोरी चेलीहरूलाई टिका लगाएपछि फोटो सेसनको कार्यक्रम भइरहेछ यहाँ। हात्ती नपाएर सबै दुखी हुनुभएको हो। अनि 50-50 त पाउनु भएको छ त नि। ल फोटो सेसन कार्यक्रम पनि भइसकेको छ यहाँ। अब हाम्रो कार्यक्रम यहाँको करिब करिब सक्नु आँटेको छ। पूजा गर्ने कार्यक्रम अझै पनि सकिएको छैन हाम्रो, अब थोरै बाँकी छ। अब यो सकेपछि हामी घरतिर लाग्नेछौँ। घामले सबैजना रुखको फेद पक्रिराख्नु भएको छ।
आँखामा मलो सेन्टिका सुन्नीमा खानालाई श्रीलिङ्ग निमित्त छ याङ मसाज खाने दक्षता दक्षया उपिन्दा मलो खाना मलो युवा त थियो भगवान् अब खाना मलो सिधा हो जा र दक्ष बुवा तुइन भेडा लिसिन पिताको आँखामा छेपा मानले दिया मानले पा मानले छा मानले लिन खाइছে ओको हात ओ ओको
सारी सेङमा मुम, सारी सेङमा मुम हिँड्दा सारिङे सेङमे
धानी खाँदिँदा म साचमा खाँदिनँ साका मिरुवा खाँदिनँ ओको उसारी चनो बास्न धारिने धारा दक्ष म ओको बास्न धारिने म सफल होस् है।
साकामे खाँदिने खाँदिने रुकुमे खाँदिने अछङ्ग अछङ्गै होस्।
अनि उनी चढिँदा उनका मरो तायदा धारिने निरङ्स धारिने झारा दक्ष सायस धारिने बोतल धारिने।
नानी खाना सुम्ने पारो हाँगा पायो वेतमा तवेता रहेछ र अन्को मोलङको मिङकानका बिन्ती मेनिनी सारीमा त मनाता सेङदिवानो सारीमा सेङ्ने मोकुमाङ सेङ्ने है आलाङ्ने है नानी आम साया अधानी आम अधानी साया चङ है नानी उनी मामै सुता जिताली सँगी
है। याङमा भन्छ है। हानकामा हानकामा हान मित्रुम मित्रुम कामा खोप्दुम, मित्रुम कामा हान खोप्दुम फेरि है युङ्यान्डो ओको फेरि पछि पछि होइन अनि उसा चौसाङ खान त बढेर दोङदा
तपाईँको फोन नम्बर भनिदिनु पर्यो भाइ।
आफूले त मात्रै कामा माङका इन्कान युङ्यालो बुढापाका युने फोरा आमछाती अन्नाती सोरुन्ती सम्मलाई पनि चाहियो नि त्यो हाम्रो संस्कारहरू चाहियो।
ल अर छाङ्सा खात रोटी लोप्सा खात सिङ्सा खात भने
अब आम्छाची मान्छे नाति अब नातिमाथि अब मोकन लाम्ने अब।
अर मन्यान अनिकामा है।
हो नभए ताते मान्छे नै तातो भाइ नानी
राजै धारा आँखामा आयो उदामु
फेरि युङ
अमको बिस्तारै।
आमा दुङ्दा धारा अथङ अथङे धारा जस्तो लाग्यो है बटिदो है मोया चाहिँ हाना चाहिँ है मुदा
बिस्तारै युङ लेरी युङ हौली युङ हौली युङ भनेपछि भर्खर भर्खर आएका खिम्दुङ्गेहरू चाहिँ आनका ताया छ याङ रहेछ।
ताका
सारी सेक्छु सबै सारिङे सेङ्ने मोचिङे सेङ्ने फेरि उयो पाखा थुप्रो त अधानिने
आयो आँखामा र आयो दुङ्दा सारीमा सेकमा सारी सेकमा हवा दोङमा धाराङे मको हावा सप्तकोशी जम्मै माउ खातो ने या अचल होइन हो सप्तकोशी माउ खातो छ आइता आइताका हवा दोङमा
ल है दोवाङ आइता खा खा खिगा मामुदा नि खिम्दुङ्गे भयो बा
होइन
मामुदा नि माखिदा नि
नि दुम्दा
मको हेबा त थाथा थुतु मान्छ दा नि खिम्दुङ्गे अझ ने है खाना चाहिँ याङमा दाप
राम्रो भन्नुभयो है। आमाको आशीर्वाद हामीलाई लागोस् दाजु।
याङमा गए दाप छोर्बा अन्त खिम्दुङ्गे उसरी मान्छ जान्ने है है सारिङे सेङसु मोचिङे सेङसु सारिङे सेङ्ने मोचिङे सेङ्ने
सारिङे सेङसा
त्यस मोचिङे हो।
सप्तकोशी अपाहेमो
आइदाका सप्तकोशी जम्मै साह्रो खातो ने सारीमा
ए बुवा ngaksi tham kunma त हो त। भान्जा भान्जी भनेपछि ngaksi
खाना तायो खाना तायो
उङ्गानका मुनका भने ngaksi tham गरौँ गरौँ खुनमा त अमुन मिनका होस्।
ल ल ल आलाग्ने सेवा सेवा आलाग्ने त्यसो भने है मा भन्दा नि माखिँदा नि है मको सेन्टर दुखी त म अक्सिजन है
हस् हस् हस्।
जिम्मा लिनु न त अब तपाईँहरूको अब लुलो भयो त।
दोवाङ रिमा दोवाङ।
अतुकै रिस उठ्यो हो। रिस उठ्यो हो।
ए भयो त भएको त।
नोक्तुकी छ अतुकै मेन्टु छ।